के तपाईँले कहिले कल्पना गर्नुभएको छ, हाम्रो नेपालले भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्ता ठुला टिमहरूसँग एउटै मैदानमा भिडिरहेको? त्यो हाम्रो सबैको सपना हो, होइन र? तर साँचो कुरो के हो भने हाम्रा खेलाडीहरूले वर्षौँदेखि फुटेका पिच, धुलाम्य मैदान, कुनै आधुनिक सुविधा बिना पसिना बगाइरहेका छन्। लाखौँको आशा बोकेर उनीहरू लडिरहेका छन्, तर हातमा थियो त केवल इच्छा शक्ति। र अब अचानक भारतको बिसिसिआई हामीलाई विश्वस्तरीय प्रशिक्षण र सहयोगको बाचा गर्दै आएको छ। सुन्दा गर्व लाग्छ, होइन? तर किन अहिले? के यो साँच्चै नेपाली क्रिकेटको मायाले हो कि यसका पछाडि अरू गहिरा कुरा लुकेका छन्? यो भिडियोको अन्तिमसम्म रहनुहोला, किनकि म तपाईँलाई त्यो साँचो कथा सुनाउँछु जुन कसैले खुलेर भनेका छैनन्। तपाईँ नेपाली क्रिकेटप्रति अझ धेरै गर्वित हुनुहुनेछ, तर सायद केही रिस पनि उठ्नेछ। हाम्रो वास्तविकताको कुरा गरौँ। नेपालले पक्कै पनि अवार्ड जित्न सक्छ, तर वास्तविक सत्य तितो छ। टियु क्रिकेट मैदान ओभरक्राउडेड र आउटडेटेड छ। मूलपानी Cricket Stadium promised since 2008, April 2025मा मात्र आफ्नो पहिलो अन्डर 19 अन्तर्राष्ट्रिय आयोजना गरियो, 17 वर्ष ढिलो। क्याप्टेन रोहित पौडेल हिमसेल्फ एडमिटेड, नेपालमा पूर्वाधारको गम्भीर अवस्था छ। हामीसँग पर्याप्त पिच नभएकाले खेलाडीहरूले सिफ्टमा तालिम गर्नु परिरहेछ। Then comes BCCI. बेङ्गलुरुमा प्रशिक्षण शिविर, वर्ल्ड क्लास कोचिङ, भविष्यको आइपिएल स्काउटिङमा पनि सङ्केत गर्दछ। सपना जस्तो लाग्छ, होइन? But here's the question, भारतले अचानक नेपालमा यति धेरै प्रयास किन गरिरहेको छ? विज्ञहरू यो क्लासिक क्रिकेट डिप्लोमेसी हो भन्छन्। अफगानिस्तानले टेस्टमा बढिरहनु अघि पनि यस्तै सहयोग भएको थियो। Now Nepal is the next. हाम्रो लागि त राम्रै हो, बिल्कुल। Let's not be blind to the bigger picture. र जब हामी उत्सव मनाउँछौँ, हाम्रो घरभित्रका त्रुटिहरूलाई इग्नोर गर्न सक्दैनौँ। सामाजिक सञ्जालमा फ्यानहरूले पहिले नै कडा प्रश्न सोधिरहेका छन्, Is Nepali cricket overhyped? हाम्रा रङ्गशालाहरू किन अधुरै छन्? हाम्रो क्रिकेट बोर्ड क्यानले सन्दीप लामिछानेलाई आपराधिक आरोप लागे पनि किन फिर्ता ल्यायो? विश्वव्यापी आक्रोश मचियो। These are the question CAN doesn't want to be asked, but we need to. किनभने नेपाली फ्यानका लागि क्रिकेट एक खेल मात्र होइन, यो राष्ट्रिय गौरव हो। हरेक पटक हामीले ठुला टिमलाई हराउँदा नेपाल आफै जितेको महसुस हुन्छ। त्यसकारण हामी आधा निर्मित रङ्गशाला र राजनीतिक हेडलाइनमा बस्न सक्दैनौँ। भरतपुर, जनकपुर र मूलपानीलाई विश्व स्तरको सुविधासहित सम्पन्न गर्नुपर्छ। लुम्बिनीको एक्स्ट्राटेक ओभलले यो सम्भव छ भनेर प्रमाणित गर्दछ। जनकपुरको नयाँ 60,000 सिटको स्टेडियमले नेपाललाई क्रिकेटको हब बनाउन सक्छ, if done right. ध्यान दिएर सुन्नुहोस्, यो क्षण, यो मौका हामी नेपालीहरूको हो। हाम्रो खेलाडीहरूसँग प्रतिभा छ, जोस छ र अहिले बिसिसिआईको समर्थन छ। तर हामी मौन बस्यो भने केही पनि परिवर्तन हुँदैन। सपना त देखिरहौँला, तर त्यो सपना अधुरा रङ्गशाला र खाली बाचामा हराइरहन्छ। त्यसो भए तपाईँले के गर्न आवश्यक छ? यो भिडियो सेयर गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्, क्यानले पहिलो सुधार के गर्नुपर्छ, र तपाईँले चिन्ने हरेक क्रिकेट फ्यानलाई ट्याग गर्नुहोस्। किनभने नेपाली क्रिकेटको भविष्य राजनीतिज्ञ वा विदेशी बोर्डले तय गर्ने होइन, यो हामी जस्ता फ्यानहरूले तय गर्ने हो। यो हाम्रो लडाइँ हो, यो हाम्रो खेल हो र नेपाल टिम विश्वमञ्चमा गर्वका साथ उभिएर राष्ट्रिय गान नगाएसम्म हामी रोकिने छैनौँ। Thank you.